छोड्ले साथीहरू, welcome back to my new vlog। साथीहरू, अहिले चाहिँ हामी जाँदैछौँ गिरिघाट, बजैको त्यो स्तूप बनाउन जाँदैछौँ। अनि यहाँ छ मेरो भाइ, अगाडि सुरी चलाइरहेको छ, पछाडि सामानको समातिरहेको छु। अनि आज चाहिँ हाम्रो फाइनली गाइज बजै बितेको 4 वर्षपछि बजैको स्तूप बनाउन जाँदैछ। यो साथीहरू, अब चाहिँ हामी हिँडिरहेको त्यहाँ जान्छौँ, बजैको स्तूप बनाउँछौँ, अनि पछि घर फर्किन्छौँ। हामी चाहिँ आइसक्यौँ यहाँ बजैको गाडीको। म चाहिँ यहाँ सफा गर्दा गर्मी भयो मलाई। हेर्नुहोस्, यो चाहिँ बजैको भिक्सबाट चिन्यौँ साथीहरू हामीले। यो रहेछ बजैलाई गाडेको। अब चाहिँ त्यहाँ बालुवा चाल्छौँ। गर्मी भयो साथीहरू, हामी चाहिँ आइसक्यौँ। त्यो सोर्दैछु म चाहिँ, गर्मी छ साथीहरू। ढुङ्गा बालुवा, म फेरि यहाँकै ढुङ्गा उक्काइरहेको छु। देख्न सक्नुहुन्छ यहाँको यहाँनिर बनाउँछौँ स्तूप। अनि म चाहिँ ढुङ्गा पकाउँदैछु यहीँको सानो टाउकोतिर मात्रै बनाउने अरे, सानो टक्क चिटिक्क यस्तो बनाउँछौँ हामी चाहिँ। फाइनली साथीहरू, 4 वर्षपछि जेठको आज कति गते भनेपछि आज 29 गते, बजै बितेको जेठको 12 गते हो, तर 4 वर्षपछि ठ्याक्क आज 29 गते बनाउन लाग्यौँ हामीले यो बजैको स्तूप। देख्न सक्नुहुन्छ। ओह, मिसनले ढुङ्गा बोकेछ। जीवन दाइले पनि ढुङ्गा लिएर आउनु भयो बाल्टिङमा। सम्म मात्रै बनाउने हो रे, यति आधा यति बनाउने हो रे, हो यति।
त्यो किन तानेको त उताको?
यताको ढुङ्गा अब के काम लाग्यो, यताको ढुङ्गा तान्ने भन्नुभएको थियो बाजेले। यतिसम्म बनाउने हो ठ्याक्क, यति बनाएपछि माथिल्लो टाउको अनि ठ्याक्क यहाँ खुट्टा टेकेर अनि धुपबत्ती जलाउन मिल्ने गराउने। छिटो जला।
अरे बन्दुक लिएर आउँदैन उनीहरूले।
बन्दुक लिएर होइन क्या, यत्रो आँसी, दुइटा आँसी समातेर।
हाँसेर त्यो अनि च्यानबाट निक्लिन्छ नि पछि।
दुईटा कुकुर एउटा हाँसी।
याद रहेछ बाजेलाई। टाउको साइडमा
सन्तान काटिदिनु सक्छ।
कहाँ गाड्नु?
खुट्टातिर गाड्नु, खुट्टातिर गाड्नु, टाउकोतिर गाड्नु न अब त्यहाँनिर। फाइनली गाइज भयो हाम्रो।
माथि पागरमा राखी यसलाई यहीँ राख्ने, भोलि आएर फेरि जलाउने।
हामी चाहिँ अङ्कल, मिसन दाई, बाजे अनि म चाहिँ यहाँ। मिस्त्री दाजु चाहिँ उता जानुभयो। त्यही जरामा बाल्ने हो यो, त्यही हो बाल्ने।
कहाँ अहिले त्यहाँ ढाक्नुपर्छ, जल्ला त त्यहाँ कहाँ हुन्छ।
म चाहिँ ल फाइनली गाइज खतम हाम्रो सक्सेसफुल काम।
त्यो त पछि आफै लिएर आयो भोलि। त्यो अगरबत्ती भोलि आफै ल्यायो भने र
त्यही राखे त भइगयो।
राख्दाखेरि कोहीले
लगे के गर्छ त,
ल सक्यो
लग्यो फेरि के भन्नु।
लग्यो उसले जलाउँछ।
हाम्रो चाहिँ। हामीलाई चाहिँ पानी यहाँ चढाइदिन्छ।
ढुङ्गा ट्याक राख न त्यहाँ।
कहाँ यसले ढाक्ने हो अब,
ढुङ्गा यिनीहरू त्यो ठुल्ठुलो ढुङ्गाले ढाक्ने
सानो सानो ढुङ्गाले ढाक्ने हो, यत्रो यत्रो ढुङ्गाले यसरी ढाक्ने हो।
पछि हालौँ लाग्यो, त्यो त धुवा जलिहाल्यो नि त।
पानी पर्ला जस्तो गरेछ।
खै त्यो ऊ त्यहाँ कताको ओ त्यो
आज बनाएर भ्यायौँ फाइनली 4 वर्षपछि।
बाँचेको तल।
त्यसले ढाक त पहिला
केले
फोटो खिचाउनु न हामीले।
त्यो जौना मसला बनाएको ढाक,
मैले पनि फोटो खिचाउनु।
ल मिस्त्रीलाई पनि यहाँ फोटो खिचाउनु पऱ्यो, लाउनुहोस्।
त्यो मसला बनाएको निकाल न,
मेन मिस्त्री उहाँ हुनुहुन्छ, यहाँ कपडा मुख धोएर आउनुभयो अनि यो बनाउनु भयो। हामीले चाहिँ आधा बनायौँ, बाजे हुनुहुन्छ यहाँ।
कान छुने पो हुन्छ
एकछिन क्या उहाँले फोटो खिच्ने हो रे।
कहाँ।
ल पानी आउँछ भनेर हामीले चाहिँ ढाकढुक पार्यौँ। अब हामी चाहिँ घरतिर जान्छौँ।
अब त्यो उसलाई के अरे
अब
लक्ष्मी छोरीलाई बिहा गर्ने हो। त्यो के हो चाहिँ के भन्छ
बिहा गर्ने कुरो हुँदैछ यहाँ चाहिँ दाइको।
बिहा भइसक्यो थाहा।
कहिले?
ओमेको बहिनी जमाना बिहा गरेर नि छोरा हो कि छोरी जन्मिसक्यो होला है दाइ?
अँ
के जन्मियो?
कहिले बिहा? म त्यो ओमेको बिहा भएको थाहा भयो, त्यसको थाहा पाएको थिइनँ त।
1 वर्ष भइसक्यो।
कोहीलाई हालिदिनु न।
बिहा भएन
सिधा
ल
आएको हो, बिहा भएन होला गाडी।
सिधा
हामी चाहिँ घरतिर लाग्यौँ।
ल जा।
त्यही त टिका फुका भए त थाहा लाग्थ्यो कि
आफ्नो त्यहाँभित्रको
त्यो पानी पनि लग्ने हो।
किन यहाँनिर
अब के र बाँकी?
खै मेरो बोतल हाल्यो
अँ हिँड्नु।
त्यो ऊ हाल्छ त्यो।
ल हामी चाहिँ काम सकाएर घरतिर जान लाग्यौँ। 4 वर्षको काम सक्यो साथीहरू, फाइनली हामी चाहिँ अब घरतिर लाग्यौँ। सो साथीहरू लाइक सेयर कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला, मेरो भिडियोलाई माया गरिदिनु होला, सेयर सब गरिदिनु होला, आफ्नो साथीहरूलाई सब्सक्राइब गर्न लगाउनु होला। यति भन्दै म चाहिँ आजको भिडियो चाहिँ यति गराउन चाहन्छु। लभ you all साथीहरू, बाई बाई। बाई बाई गर्नुहुन्थ्यो के गर्नु, हातमा बाल्टिङ छ। Bye bye, thank you for watching my video, bye bye.